लाएर दिक्तेल बजार आज तर एकदमै कुहिरो लागिरहेको छ। अनि कुहिरो लागिरहेको कारण बिहान बिहानै दिक्तेलको एउटा कुन मन्दिर अरे, त्यो मन्दिरमा चाहिँ हामी दर्शन गर्न जान लागिरहेछौँ। अनि सब अब बाइक रेडी भइसक्यो। अनि साथीहरू 4-5 जना केटी लेडिज ग्रुप चाहिँ अगाडि गइसक्यो। अनि जेन्ट्स ग्रुप हामी 4 जना छौँ, दुईवटा बाइक छ अनि डबल बोकेर जानुपर्ने रे। अब चाहिँ हामी शुभम फाउन्डेसनबाट निस्कन लागेको। आज चाहिँ हामी अघिको बाइक स्टार्टबाट पनि आइसकेर चाहिँ उकालो टक्क कुन मन्दिर अरे सर?
कालिका मन्दिर।
कालिका मन्दिरको दर्शन गर्न चाहिँ खोटाङ दिक्तेलको बाटो लाग्दैछौँ हामी। हिजो डे 2 सम्मको भ्लग हेरिसक्नुभयो, आज अपलोड हुँदैछ डे 3 को भ्लग चाहिँ आज अपलोड हुँदैछ। अनि आधी बाटोसम्म चाहिँ ट्राफिकलाई छल्दै भए पनि हामी बाइकमा आयौँ। अनि अहिले चाहिँ हामी स्ट्रेट रूपमा उकालो जाँदैछौँ।
म ट्राफिकको लागि म थिएँ यहाँ।
दिक्तेल हामी चाहिँ अहिले दर्शनको लागि जाँदैछौँ। उकालो चढ्दैछौँ। टक्क जेन्ट्स 4 जनाको टिम छौँ, लेडिज ग्रुप र अगाडि गइसक्नु भएको छ। लाएर दिक्तेल बजार आज तर एकदमै कुहिरो लागिरहेको छ। अनि कुहिरो लागिरहेको कारणले गर्दा चाहिँ खासै सिन भ्यूहरू चाहिँ त्यति राम्रो देखिरहेको छैन। ठाउँ चाहिँ खतरा छ। यहाँ टक्क साइनबोर्ड पनि रहेछ, पर्यटकीय सेवा सुविधा र
पर्यटकीय सेवा सुविधा र सुरक्षामा गुणात्मक सुधार गर्न नगर र नगरवासीहरूको
पहिलो शर्त हो दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका।
हामीले उठेर मर्निङ वाक जाँदैछौँ।
टक्क लाएर यहाँदेखि माथि चाहिँ अझ टन्नै छ। हामी लगभग 20-30 मिनट हिँडिसक्यो, तैपनि अझै पनि बाँकी छ।
सबैभन्दा पछाडि म चाहिँ हिँड्नु।
टोले मुभ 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 छिट्टो छिटो छिटो। हो भर्खर तालिम दिँदैछ यो सिपाहीहरूलाई। मन्दिर रहेछ यहाँ टक्क लाएर। ठाउँहरू एकदम खतरा खतरा छ, तपाईँहरू पनि आउन सक्नुहुनेछ। हामी फाइनली रूपमा मन्दिर पुगेको या पुगेको छैन थाहा छैन, तर पनि यता रहेछ सबैजना। हेलो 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 टक्क आइपुग्यो। अनि यो साइडबाट चाहिँ अघिल्लो आउने चरण हुँदो रहेछ। ए दर्शन गर्नकै लागि हामी चाहिँ आएको, तर कुन मन्दिर हो थाहा छैन, एकदम बब्बाल देखिरहेछ। यो चाहिँ दिक्तेल बजारको चाहिँ मजुवागढी नगरपालिका। माइन्ड फ्रेस डेट जाने जस्तो यति रमाइलो ठाउँ रहेछ कि तपाईँहरू दिक्तेल बजार आउनुभयो भने एकपटक जसरी भए पनि यो ठाउँ आएर इन्जोय गरेर जानुहोला भन्दछु म चाहिँ। अनि यताबाट चाहिँ यो के को मन्दिर रहेछ? गणेश मन्दिर, ए गणेशको मूर्ति। अनि के के रहेछ यो? शिव पार्वती हो टक्क यहाँ चाहिँ रहेछ। अनि
भयो जति सबै।
तर एकदम पानी चाहिँ अलिकति फोहोर रहेछ। दामी दामी छ। योदेखि हुँदै यो सबै ठाउँहरू हुँदै हामी चाहिँ मोडे हुँदै सीतादेवी अनि यति धेरै ठाउँहरू चाहिँ घुम्दै घुम्दै आयो। अहिले चाहिँ हामी ठ्याक्कै कहाँनिर छौँ भने यता सबै उसहरू बनाएको रहेछ। अहिले चाहिँ हामी निर्माणाधीन गुम्बा भनेकोमा ठ्याक्कै त्यही रहेछ। अनि यो माथिको सबै सिनहरू चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ, एकदमै राम्रो राम्रो भ्यूहरू छ, तपाईँहरू पनि हेर्न आउन सक्नुहुन्छ। यता पनि रोदु छ अनलाइन
नमस्कार, राज एसआरके पूर्व भिलेज एसआरके हेरेर बसिरहनु भएको सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा म सबिन कुलुङको नमस्कार। आज हामी कालिका देवीको मन्दिरमा छौँ अनि यो चाहिँ खोटाङ जिल्ला दिक्तेल बजार हुँदै चाहिँ आउनुपर्छ।
दिक्तेल।
यो एकदमै राम्रो छ यो पर्यटकीय क्षेत्र र यसलाई पर्यटन प्रवर्धन गर्न नितान्त आवश्यक भएको कारणले हाम्रो हर्क सरले यो भिडियो तपाईँहरूको माझमा ल्याउँदै हुनुहुन्छ। सो हेरेर मस्त मस्त इन्जोय गर्नुहोला। Thank.
त मन पर्यो, तपाईँहरूले चाहिँ कस्तो लाग्यो? अनि एकदम पुरानो शैलीको एउटा घर जस्तो पनि रहेछ सायद।
यो चाहिँ मैले पश्चिम साइडतिर देखेको घर जस्तो पश्चिम साइड जस्तो, पश्चिम साइडमा बनाएको घर जस्तै छ। अनि यहाँबाट चाहिँ मन्दिर यही हो। अब चाहिँ फाइनल रूपमा हामी यो मन्दिर आइपुग्यौँ। अनि एकदमै रमाइलो छ, तपाईँहरू पनि आउन सक्नुहुन्छ यो ठाउँ। हामी चाहिँ घुम्दा घुम्दै आज चाहिँ सेकेन्ड थर्ड डे अनि आइपुग्यौँ। हेलो मिस, के माग्नुभयो
मैले
भनिदिनुहोस् न, के माग्नुभयो भनिदिनुहोस् न।
हजुर मैले आफ्नो मान्छे मागेँ।
हो, वा गुड। अनि यताबाट चाहिँ हेर्न सक्नुहुन्छ हामी यो ठाउँ आइपुग्यौँ। सरी,
हामीलाई
मेरो अङ्गालोभरिको सानी छ त।
आजको यात्रा कस्तो लाग्यो पदम सर? पदम मिस भनेको हो यार, मिलाएर बस्नु न।
कसैको नभएको त नारीहरू न कुट्न मात्रै छोप्छ मेरो साली।
पदम मिस यता, अनि यता चाहिँ दिल्लु खत्री
ट्याक्कै हेर्केर।
म पदम सर होइन, म पदम कुमारी।
वाइ बा
वाइबा हो।
यता टक्क। अनि
नजिकै छ, बत्ती बलेको छ, लाइट बलेको छ। अन्त
औ
एकछिन ल।
ल धन्यवाद दाइ। अब
ल आउनु तपाईँहरू।
त्यहाँबाट चाहिँ अब प्रवेशद्वार यता रहेछ, एकदम खतरा रहेछ ठाउँहरू चाहिँ। यताबाट तपाईँहरूले हेर्न सक्नुहुन्छ। यो ठाउँबाट एकदम वा यस्तो खतरा गुफा छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। यो गुफा एकदमै अमेजिङ छ। अहिले चाहिँ तपाईँहरूले पूर्वी भिलेज एचआरके युट्युब च्यानलबाट चाहिँ यो गुफा हेरिराख्नु भएको छ। अब यो गुफाभित्र रहेछ एकदमै। यताभित्रको प्वालहरू चाहिँ यस्तो छ यो गुफाभित्र। एकदम यो एकदम हेर्न सक्नुहुन्छ तपाईँहरूले। यो गुफाभित्र रहेछ, एकदमै खतरा ठाउँ चाहिँ रहेछ। मैले ब्याग पनि लगेँ, सरी। अब मैले चाहिँ
यो बगरहरू चाहिँ के हो?
यो बाटो छिरेर मैले यार ल्यादरको ज्याकेट छिराएर कि के।
पापीहरू यहाँ अड्किन्छ।
अनि यहाँबाट हामी चाहिँ यता छौँ, जुन भित्र चाहिँ यस्तो रहेछ।
के त चढाइराख्नु पऱ्यो नि, के न के चढाइराख्नुहोस् है हजुरहरू।
अनि
ए
पैसाहरू
गुफा एकदम खतरा रहेछ।
फाइनली आइपुग्ने।
यहाँबाट हेर्नुपर्ने हुन्छ कि।
यताबाट देखिने यताबाट चाहिँ रहेछ।
म आउँ सरी ल।
यो माथि पनि रहेछ है जाने त।
अगाडि बढाउनु
त्यहाँबाट एकदमै यो चाहिँ गुफाभित्र हामी
घुम्न रहेछ, सबै अटिन्छ।
यहाँबाट छिर्नु पर्ने है।
छिरेका छौँ।
यहाँ म
अनि
भरे आउँदा चाहिँ
आउँदाखेरि साथीहरू पाप ओगलले गर्नुभएको छ, यहाँ अड्किन्छ अरे।
यो ठाउँबाट चाहिँ यो क्षेत्रबाट हामीले यो ठाउँ रहेछ।
अघि नै भन्नुभयो भगवान्, केही पाप पुण्य गरिन्न।
ल म यतैबाट जान्छु।
ज्यानै टिपी साइज भएपछि
ल ल ल ल छिरौँ त, छिरौँ ल।
म अटाउँछु,
छिरिहाल्नु।
अनि म तल गएर भिडियो गर्छु ल। खै मिस म निस्कनु,
ल अटाउँदैन रहेछ।
तर मेरो त सेतो खोप्रा पो फोहोर हुन्छ या।
गोडा अगाडि
ल ल जानु जानु। यताबाट चाहिँ हामी जुन यो गुफाभित्र गरिसक्यौँ।
तपाईँको ज्यानले मोटोलाई गाह्रो हुन्छ बाबा, नठोकिनु होला है।
अनि यहाँ क्यामेरा समाइदिनु त सर, म तल गएर निकाल्छु। यहाँबाट समाउनु ल सर, हात नदेखोस् ल तपाईँको।
यस यस प्लिज।
तल गएर चाहिँ म समाउँछु। पदम मिस आयो है।
किन
यतैबाट जानु रे कि मिल्दैन रे?
ग्रुपमै आउनु भएको छ?
हजुर
ए ग्रुपमै आउनु भएको छ? मिल्दैन भन्ने
भयो सर,
गुरु हुनुहुँदो रहेछ।
भइसक्यो सर।
क्यामेरा दिनुहोस् त सर।
खै क्यामेरा दिन्छु म।
म त फेरि फर्काउनु भनेको कि के भनेर पो सोचिरहेको छु ब्याग। अनि यताबाट चाहिँ फेरि हामी यो प्रवेशद्वारबाट यहाँ गरेर एकदमै खतरा रहेछ ठाउँ। अनि यो ठाउँ पनि छिर्यौँ। अनि यताबाट हाम्रो ललिता हामी आउँदै हुनुहुन्छ यो गुफाबाट। हामीले तपाईँहरूले हेर्न सक्नुहुन्छ यो भ्लग एकदमै डेन्जर खतरा छ। अवश्य पनि तपाईँहरूलाई यो गुफाभित्र महेन्द्र बुधेश्वर गुफा भित्र हामीले चाहिँ प्रवेश गरिसक्यौँ। एकदम राम्रो रहेछ यताबाट। फाइनलमा हामी बाहिर निस्किसक्यौँ अनि यहाँबाट
ब्रह्मा करोति विष्णु करोति शान्तवाद्य भवति पापानादातु
टिका ग्रहण पनि गरिसक्यौँ। अनि यो चाहिँ महेन्द्र गुफा, यो भित्रबाट हामी यो प्रवेशद्वार अब महेन्द्र गुफाभित्र पनि परिसक्यौँ र हामी चाहिँ बाहिर निस्किसक्यौँ। अनि अहिले चाहिँ अब हाम्रो टिका ग्रहण पनि सकिसक्यौँ। अब चाहिँ लगभग हामी ब्याक हुन्छ। हामी चाहिँ अब यो बुद्धेश्वर महेन्द्र गुफाभित्र परिसक्यौँ।
सबैभन्दा चाहिँ नि मान्छे संसार अल्मल्याउने भनेको यही क्यामेरावालाहरू हो कि।
आउनुहोस् त फोटो खिचौँ। अनि अब चाहिँ हामी फोटोको लागिरहेको छौँ।
हो चाहिँ मै हो है, म पछाडि बस्छु।
हामी फाइनल्ली अब टिका ग्रहण सकिसक्यौँ। अब अनि पुजारी बासँग पनि हामी मेरो ब्याग ल्याइदिनुहोस् न, ब्याग मेरो ल्याइदिनु त। अब चाहिँ पूर्वी भिलेज एचआरके युट्युब च्यानलबाट तपाईँहरूले यो ब्लगहरू हेरिसक्नुभयो, कस्तो लाग्छ कमेन्ट गर्नुहोला। पोजिटिभ लाग्छ भने पोजिटिभ, नेगेटिभ लाग्छ भने नेगेटिभ कमेन्ट गरिदिनु होला। तपाईँहरूको साथ सहयोग, तपाईँहरूको माया ममता, तपाईँहरूको एक भ्युजले गर्दा चाहिँ मैले यो ब्लगहरू बनाउन अति नै इच्छुक र जनजागर चलिरहेको छ। अब चाहिँ फाइनली रूपमा हामी ब्याग
के अरे बदामले के भन्छ नि
फैलिनुको लागि
हाम्रो अगाडि सिङ्गर सुँगुर भनेर के भन्नु
भनेर यसरी ठग्यो भने नि कस्तो नराम्रो सुनिने रहेछ नि।